मंगोलले अब कुनै पनि हालतमा यहाँको शासकसँग झुक्ने छैन। 5 वर्षमा काठमाडौँमा हामीले चाहिँ एउटा जनआन्दोलनको आधिबेरी ल्याउनेछौँ। जनआन्दोलनको आधिबेरी हामीले सिर्जना गर्नेछौँ, जुन आधिबेरीले सिंहदरबारबाट शोषक र सामन्तीहरूलाई घिसारेर सडकमा ल्याउनेछ।
आवाजविहीनहरूको आवाज मूलबासी न्युज।
मूलवासी न्युज सब्सक्राइब गर्नुहोला।
यो देशमा लगभग 500 वर्षदेखि अक्टोपसको रूपमा जरा गाडेर बसेको शोषक सामन्ती ब्राह्मणवादीहरूको चरित्रको व्यवहारको कारणले यो कुनै ग्रहहरूले उकालिएका यी शब्दहरू होइनन्। म यहाँलाई स्मरण गराउन चाहन्छु, हाम्रो महापुरुष अमर डाक्टर गोपाल गुरुङले यो समस्यालाई देखेर नै उहाँले दूरदर्शिताका साथ 2024 सालमा नै राजा महेन्द्र झापामा सवारी हुँदाखेरि पहिलो भेटमा भोलिको दिनमा हुन आउने समस्याहरू जुन राज्य सत्ताबाट भएका बहुसङ्ख्यक मूलवासीहरूमाथि भएका अन्याय अत्याचार र शोषण दमनको विरुद्धमा राजा महेन्द्रलाई अवगत गराउनु भएको थियो। महापुरुष अमर डाक्टर गोपाल गुरुङ एउटा यस्तो दूरदर्शी, एउटा यस्तो निर्भीक, उहाँ यस्तो एउटा स्पष्ट भिजन भएको व्यक्तित्व हुनुहुन्थ्यो। त्यसैले गर्दा आजको यो दिन यो खुला मञ्च 70 वर्षसम्म एकलौटी रूपमा यहाँका ब्राह्मणवादी शासकले प्रयोग गरिरहेको थियो, जुन यो खुला मञ्चबाट मिठा मिठा भाषण गरेर हाम्रा जनतालाई भुलाइरहेको थियो। यो ठाउँमा यदि शासकहरू नसुध्रिएको खण्डमा, चरित्रहरू नसुधारिएको खण्डमा यहाँका मूलवासी मङ्गोलहरूलाई हेर्ने दृष्टिकोण गर्ने व्यवहारमा परिवर्तन नल्याएको खण्डमा यो स्थिति आउँछ भने उहाँले 2024 सालमा नै उहाँले राजा महेन्द्रलाई भेटेर भन्नुभएको थियो। त्यसैको आज परिणाम हो। यो खुला मञ्चमा विभिन्न लोभ र लालसाका विभिन्न पगमपुसे भाषण गरेर बहुसङ्ख्यक मूलवासी मङ्गोललाई ढाँटेर यो देशलाई लुट्ने शासकहरूको अब उमेर ढल्क्यो, 70 वर्ष भइसक्यो, मर्ने बेला भयो। अब गोपाल गुरुङको दर्शन, मङ्गोल दर्शन चाहिँ अब जवान भएर अब यो खुल्ला मञ्चलाई उसले अब चाहिँ प्रयोग गर्दैछ। त्यसले गर्दाखेरि यदि 2024 सालमा गोपाल गुरुङले भनेको कुरा मानेको भए, गोपाल गुरुङले जुन एउटा सङ्लो मनले दूरदर्शी एउटा चाहिँ सल्लाह दिनुभएको थियो, महाराज अब तपाईँले यो मुलुकमा एकात्मक राजतन्त्रको अब कुनै औचित्य छैन, त्यसले गर्दा तपाईँले अब संसार एउटा परिवर्तनको एउटा चाहिँ परिधिमा आइसकेको छ, संसारमा एउटा परिवर्तनको लहर चलिरहेको छ, एकतन्त्रीय शासनहरू ढलिरहेका छन्। त्यस कारणले गर्दा तपाईँले पनि अब समय अनुकूल, समय सापेक्ष यहाँका मूलवासी मङ्गोलहरूको हक अधिकारलाई सुनिश्चित गर्ने गरेर उहाँहरूको सांस्कृतिक अधिकारहरूलाई, मानव अधिकारलाई सम्बोधन गर्ने हिसाबले यो देशलाई, यो मुलुकलाई अब लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, प्रान्तीयता घोषणा गरिदिनुहोस् र लोकतान्त्रिक गणतन्त्र मुलुकको पहिलो र आजीवन राष्ट्रपति भएर तपाईँ बसिदिनुहोस्। किनभनेदेखि यहाँका बाहुन क्षेत्रीहरूमा राष्ट्रपति हुने त्यो खुबी नै छैन। त्यसले गर्दाखेरि तपाईँले आजीवन राष्ट्रपति भएर बसिदिनुहोस्। यदि तपाईँले त्यसो गरिदिनु भयो भने समस्त यहाँका मूलवासी मङ्गोल मात्रै नभइकन समस्त नेपाली जनताको कल्याण हुनेछ। नेपालमा जनताहरूको छोराछोरी राष्ट्रपति हुन पाउनेछन्, राष्ट्रप्रमुख हुन पाउनेछन् र सबैले सम्मान अधिकार पाउनेछ। यो मुलुक सबैको एउटा बराबरीको अपनत्वको महसुस गर्न पाउनेछन् भनेर 2024 सालमै भन्नुभएको थियो। तर महेन्द्र राजाले त्यो कुरालाई नजरअन्दाज गरिदिनु भयो, र गोपाल गुरुङको दूरदर्शी जुन एउटा सन्देशलाई, सल्लाहलाई उहाँले कमजोर ठान्नुभयो। त्यसपछि फेरि उहाँले 2026 सालमा महेन्द्रलाई यही दरबारमा भेटेर पनि 45 मिनट कुरा गर्नुभएको थियो। महापुरुष अमर डाक्टर गोपाल गुरुङ एउटा लेखक पनि हो, पत्रकार पनि हो, दार्शनिक पनि हो र उहाँले यहाँ 45 मिनटको जुन सल्लाह दिनुभयो, सरकार फेरि पनि मैले तपाईँलाई यो दोहोऱ्याएर मेरो सल्लाह छ, सुझाव छ, संसार एउटा परिवर्तनको सङ्घारमा छ, तपाईँले मेरो कुरालाई मानिदिनुहोस् भन्दाखेरि महेन्द्रले के गर्यो भने गोपाल गुरुङले बार बार मलाई भेटेर यो जुन कुरा गरिरहेछ यसलाई त पद पो चाहिएछ क्या हो भनेर राजा महेन्द्रले आफ्नो राजदरबारको सचिवालयबाट सिधै मेची अञ्चलको सदस्यको नियुक्ति पत्र दिएर पठाइदियो गोपाल गुरुङलाई र गोपाल गुरुङलाई चाहिँ पद चाहिएछ भनेर। गोपाल गुरुङले त्यो जुन एउटा अफर पाउनुभयो अञ्चलाधीश अञ्चल सदस्यको, त्यसपछि उहाँले फेरि राजा महेन्द्रलाई फेरि तेस्रो पल्ट भेटेर उहाँले के भन्नुभयो, सरकार मैले तपाईँबाट यी पद र लोभ र लालचका आशा राखेर मैले तपाईँलाई सल्लाह गरेको थिइनँ, म कहिले पनि 80% हिन्दू मूलवासी मङ्गोलको हक अधिकार र उनीहरूको उज्जवल भविष्यलाई आफ्नो स्वार्थमा म कहिले पनि बेच्दिनँ र म कहिले पनि मेरो आफ्नो शिर निभाउँदिनँ भनेर उहाँले त्यो पद उहाँले अस्वीकार गरिदिनु भयो। त्यसपछि आएर गोपाल गुरुङले विभिन्न समय र कालखण्डमा उहाँले लेख्दै र बोल्दै आउनुभयो कि यो देशका मूलवासी मङ्गोलहरूले जुन प्रकारले 500 वर्षदेखि भोगिरहेको जुन यो शोषण, दमन, अन्याय र अत्याचारको विषयमा त्यसपछि उहाँले बोल्न थाल्नुभयो। आज उहाँले जुन साहसका साथ, जुन हाँकका साथ उहाँले गोपाल गुरुङले एक्लैले यो देशका शासकहरूलाई एउटा चुनौती दिँदै मङ्गोल दर्शन जन्माएर उहाँले गाउँ घर कुना कन्दरामा उहाँले प्रचार प्रसार गर्दै हिँड्नुभयो। त्यसैको फलस्वरूप आज गोपाल गुरुङको दर्शन तन्नेरी भएर सशक्त भएर आज राजधानीको यो खुला मञ्चमा आइपुगेको छ। अब यो शक्तिलाई यहाँका कुनै पनि शासकले रोक्न सक्दैन। गोपाल गुरुङको सल्लाहलाई उनीहरूले नजरअन्दाज गरेको कारणले गर्दाखेरि आज मूलवासी मङ्गोलहरूले आफ्नो हक अधिकार खोज्नको निम्ति खुला मञ्च रोजिसकेका छन्, खुला मञ्चमा उनीहरू उभिसकेका छन्। त्यस कारणले गर्दाखेरि अब हामीले मङ्गोल हक अधिकारको निम्ति, मङ्गोल हक अधिकार पाउनको निम्ति जस्तो सुकै चुनौतीहरू हाम्रो सामुन्ने आए पनि हामी त्यसलाई फोडेर चिरेर अगाडि बढ्ने हामीले प्रतिबद्धता हामीले जाहेर गर्दछौँ। र यहाँका मूलवासी मङ्गोलले अब कुनै पनि हालतमा यहाँको शासकसँग झुक्ने छैन र हामी झुक्दैनौँ भन्ने पनि हामी यो आजको यो कार्यक्रमबाट हामी प्रतिबद्धता जाहेर गर्दछौँ। त्यसले गर्दाखेरि म के भन्छु भने अब Mongol National Organization doctor Gopal Gurung एउटा दरिलो बलियो एउटा आफ्नो समिति बनाएर अब राजधानी छिरिसकेको छ। त्यस कारणले गर्दा अब हामीले 5 वर्षभित्रमा हामीले 77 जिल्लामा आफ्नो सङ्गठनलाई विस्तार गरेर हामी 5 वर्षमा काठमाडौँमा हामीले त्यो एउटा जनआन्दोलनको आधिबेरी ल्याउनेछौँ। जनआन्दोलनको आधिबेरी हामीले सिर्जना गर्नेछौँ, जुन आधिबेरीले सिंहदरबारबाट शोषक र सामन्तीहरूलाई घिसारेर सडकमा ल्याउनेछ। त्यस कारणले गर्दा त्यसको निम्ति हामी यहाँका 80% हिन्दू मूलवासी मङ्गोललाई साथ र सहयोगको निम्ति हामी आह्वान गर्दछौँ। हामी आशा गर्दछौँ आज जसरी तपाईँको यहाँ उपस्थित रह्यो, आगामी दिनमा अझ योभन्दा पनि सशक्त उमेर तपाईँहरूको उपस्थित रहनेछ, तपाईँहरूको साथ र सहयोग रहनेछ। अब मङ्गोल अगाडि बढ्यो, यो मङ्गोल अब पछाडि कहिले पनि हट्ने छैन। त्यसले गर्दाखेरि आजको जुन यो कार्यक्रममा तपाईँहरू उपस्थित हुनुभयो, सहयोग गर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। र यो जुन मेरो आजको बढी बनेको छ, मेरो सहकर्मी साथीहरूलाई पनि म सफल कार्यकालको म हार्दिक शुभकामना व्यक्त गर्दछु र सङ्गठनको विधान र विधिभित्र रहेर निष्ठाका साथ, इमान्दारीका साथ सङ्गठनले दिएका जिम्मेवारी पुरा गर्नुहुन्छ भन्ने म विश्वास गर्दछु। र मलाई पनि जुन सङ्गठनले जिम्मेवारी दिएको छ, म कुनै पनि चुनौतीसँग, कुनै पनि बाधासँग नझुकिकन म मङ्गोल मुक्तिको निम्ति म सङ्गठन दिएको जुन कर्तव्य छ त्यसलाई चाहिँ म पुरा गर्नेछु भन्दै आजको यो कार्यक्रमबाट म बिदा हुन चाहन्छु। जय मङ्गोल, जय मूलवासी।